नमस्कार, म आदित्य कोइराला, सुनौलो वडा पनौती 8 नम्बर वडामा गठित सुनौलो वडा बाल समूह सञ्जालको उपाध्यक्ष। हाम्रो चाहिँ हामी यो पहिला यो बाल सञ्जालमा नहुँदाखेरि चाहिँ हामीलाई केही पनि थाहा थिएन। बाल सञ्जाल भनेको के हो, हामीले कसरी आफू सुरक्षित हुन सक्छौँ भन्ने कुरा केही थाहा छैन। हाम्रो अधिकारहरू के हुन्, हाम्रो चारवटा बाल बाकसमा भएका त्यो चारवटा अधिकारमा भएका चारवटा बाल बाकसहरू के के हुन्, हामीलाई केही पनि थाहा थिएन। तर हामीले जब यो बाल क्लब बाल समूहमा हामी आबद्ध भयौँ, त्यहाँबाट चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरूमा पनि आफू आबद्ध भइरहेका पनि छौँ र हामीले समाज पनि बुझेका छौँ। हामी विद्यार्थीहरूले पहिला त केही समाजको कुराहरू पनि बुझेका थिएनौँ, स्थानीय तहमा पनि कहिले पनि गएका थिएनौँ र पछि यो हाम्रो बाल क्लब बाल समूह गठन भइसकेपछि हामी स्थानीय तहमा नि आबद्ध भयौँ। सबै राजनीतिक व्यक्तित्वहरूसित पनि सँगै बस्यौँ र स्थानीय तहले नै हाम्रो कुरा सुनेको छ र हामीले पनि पेस गरेका कुराहरू पनि सफल भइरहेका छन्।
नमस्ते सम्पूर्णमा, म श्रेया मगराती, सुनौलो वडा बाल सञ्जाल सचिव र म आज बाल मैत्री स्थानीय शासन आउनुभन्दा अगाडि हामी कस्तो थियौँ र बाल मैत्री स्थानीय शासन आइसकेपछि हामीमा के कस्तो परिवर्तन भएको छ भन्न जाँदैछु। बाल मैत्री स्थानीय शासन आउनुभन्दा अगाडि हामी हाम्रो प्रतिभा देखाउने ठाउँ हुँदैन थियो र बाल मैत्री स्थानीय शासन हाम्रो वडामा लागू भइसकेपछि हामी हाम्रो प्रतिभा देखाउन सक्छौँ। वडाहरूले पनि हाम्रो लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्दै आएका छन् र हाम्रो योजनाहरू समावेश गर्दै आएका छन्। बालमैत्री स्थानीय शासन आउनुभन्दा अगाडि हामी कुनै पनि व्यवस्थापन समितिमा प्रतिनिधित्व गर्न पाउँदैनथ्यौँ भने अहिले बालमैत्री स्थानीय शासन लागू भएपछि हामी स्वास्थ्य व्यवस्थापन समिति र विद्यालय व्यवस्थापन समितिमा पनि भाग लिन पाएका छौँ र वडाले हाम्रो लागि धेरै क्रियाकलापहरू राखेको हुन्छन्। वडाले हाम्रो योजना र मागहरूलाई समावेश गर्छ र हरेक वर्ष बाल भेला हुन्छ र त्यो बाल भेलामा धेरैवटा योजनाहरू छनौट हुन्छन् र नगरपालिकामा पेस हुन्छन्।
नमस्कार, म लक्ष्मी थापा, श्री भालेश्वर माध्यमिक विद्यालय पनौती नगरपालिका वडा नम्बर 8मा कार्यरत छु। विद्यालयमा बालमैत्री वातावरणमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरेका छौँ। शारीरिक मानसिक यातना दण्डहरूलाई पूर्ण रूपमा अन्त्य गरेका छौँ। प्रतिबद्धता पत्रमा हस्ताक्षर पनि गरेका छौँ र हामी समय समयमा यस विषयमा विद्यालयको बैठकमा पनि छलफल गर्छौँ। हरेक वर्ष वैशाख महिनामा नै हामीले विद्यालयको बाल समूहलाई पुनर्गठन गर्ने गरेका छौँ। त्यस पश्चात हामीले नियमित रूपमा मासिक बैठकहरू बसाल्ने गरेका छौँ। बालबालिकाहरूले नै सक्रियताका साथ आफैले बैठक सञ्चालन गर्छन्, औपचारिक रूपमा नै सञ्चालन गर्छन्। त्यो उनीहरूमा भएको क्षमता विकास हो। पत्रु खाना, खाजा, जङ्क फुड त्यो हामीले पूर्ण रूपमा निषेध गरेका छौँ। विद्यालयलाई बालमैत्री बनाउने अभियान अन्तर्गत त्यो निषेध भएको छ। त्यस्तै गरेर हामीले समय समयमा बालबालिकाले पालना गर्नुपर्ने आचार संहिता, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता बारेमा पनि छलफल व्यापक रूपमै गर्ने गरेका छौँ।
नमस्कार, म गीता थापा, पनौती नगरपालिका 8 नम्बर वडाको बालमैत्री सहजकर्ता। हामी चाहिँ यस वडामा विगत 2076 सालदेखि चाहिँ बालमैत्री अभियानमा जोडिएका छौँ। हामी यस अभियानमा जोडिँदादेखि नै यस वडामा बसेर म बालमैत्री सहजकर्ताको भूमिका निर्वाह गर्न पाउँदा म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। किनभने हामी बालबालिकाको क्षेत्रमा लागिरहँदा बालबालिकाको क्षेत्रमा लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने मूल नारालाई अगाडि बढाउँदै यो अभियान सुरु गरेका थियौँ। जुन अभियान सुरु गर्दाखेरि हामी 39वटा सूचकमा रहेर विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै गयौँ, जस्तै बाल समूहहरू गठन गर्ने, विद्यालय स्तरीय, टोल स्तरीय बाल समूह गठन, टोल टोलमा आमा समूह, महिला समूहहरूमा सचेतना कार्यक्रम, विद्यालयमा बाल समूहहरू गठन गर्दै हामीले 39वटा खुड्किला पार गर्दै 2078 साल असार 18 गते चाहिँ बालमैत्री वडा घोषणा गर्न सफल भएका थियौँ। यसै गरी यस बालमैत्री अभियानलाई दिगो बनाइराख्न, दिगोपनको लागि पनि हामीले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आयौँ। यस अभियानमा अझ हामीले घोषणाभन्दा पनि दिगोपनमा आएर चाहिँ अझ धेरै क्रियाकलाप सञ्चालन गर्न पायौँ। किनभने जुन बालमैत्री समिति, बाल अधिकार समिति, बालमैत्री कार्यान्वयन सहजीकरण समिति, यी समितिहरूले चाहिँ हामीलाई एकदमै धेरै साथ र सहयोग गरिदिनु भएको थियो। उहाँहरूको त्यो साथ सहयोग र मायाले गरेर हामीले फेरि 51वटा।
सूचकमा आएर काम गर्न थालेका छौँ। हामीले चाहिँ टोल बस्ती स्तरमा जब बाल मैत्री अभियानलाई अगाडि बढाउन टोल टोलमा सचेतना कार्यक्रम, अभिभावकले पालना गर्नुपर्ने सचेतना, पालना गर्नुपर्ने नियम अनि बालबालिकाले पालना गर्नुपर्ने आचार संहिताबारे छलफल गराउने क्रममा जुन अभिभावकहरूले बुझ्नुभएको थियो कि बालबालिकाहरूलाई कुनै काम गर्न लगाउनु हुँदैन, उनीहरूलाई पढ्न मात्रै लाउनुपर्छ भन्न आयौँ भनेर हामीलाई उहाँहरूले पहिला पहिला त धेरै नै गाली गर्नुहुन्थ्यो। तर पछि उहाँहरूले बुझ्नुभयो, सचेतना कार्यक्रममा सहभागी हुनुभयो। त्यसपछि जान्नुभयो कि बालकाम भनेको छुट्टै रहेछ, बालबालिकाले आफ्नो क्षमताले गर्न सक्ने जीवन उपयोगी सिपलाई नै बालकाम भनिने रहेछ। त जब आफ्नो उनीहरूको बालबालिकाको क्षमता।
नमस्कार, म पनौती नगरपालिकाको 8 नम्बर वडाको वडा सचिव। म 2079 फागुन 15 गतेदेखि यस वडा कार्यालयमा वडा सचिवको रूपमा कामकाज गर्दै आइरहेको छु। यसै गरी हाम्रो वडा नम्बर 8मा बाल मैत्री कार्यक्रम अन्तर्गत हामीले विद्यालय, हाम्रो वडामा रहेको विद्यालयलाई डिस्पोजल मेसिन वितरण गर्दै आइरहेका छौँ। यसै गरी 6 महिनादेखि 23 महिनासम्मका बालबालिकाहरूलाई लिटो पिठोको वितरण गऱ्यौँ। यसै गरी बालमैत्री कार्यक्रम अन्तर्गत नै बालबालिकाहरूले माग गरेका योजनाहरूलाई यस वडा भेलामा मार्फत, वडा समिति मार्फत हामी नगरपालिकाको नगरसभा मार्फत स्वीकृत गराएर बालबालिकाले माग गरेका योजनाहरू यस वडामा सञ्चालन गऱ्यौँ।
यो कार्यक्रम यो देशकै लागि, भर्खरको युवाहरूको लागि एकदमै ऊर्जावान कार्यक्रम छ। यी बालबालिकाहरू अहिले जुन यो क्षेत्रमा कार्यरत छन्, अब यिनीहरू भोलिको देशको चाहिँ गहना बन्न सक्छन्। म ललितपुर उपमहानगरपालिकाको एउटा कार्यक्रममा गएको थिएँ, हाम्रो टोली नै गएको थियो। त्यहाँको बच्चाको मेयर उपमेयर बनेर उनीहरूले प्रस्तुति गराए देखेर म अत्यन्तै प्रभावित भएको छु र भाषा, कला धेरै कुरामा उहाँहरू प्रभावित छन्। यहाँ पनि अहिले मैले देखिराखेको छु, जो बच्चाहरूले जुन बोली कला, उनीहरू गाउँघरमा हिँड्दा नि चुरोट चाहिँ नबेच्नुहोस् है पसलमा बा भनेर बाटोमा भनेरै हिँड्ने गर्छन्। त्यो ऊर्जा चाहिँ यो बाल कार्यक्रमले नै दिएको हो र यो एकदम सबल पक्ष छ। यसलाई चाहिँ यो जुन नेपाल सरकारले, प्रदेश सरकारले जुन ढङ्गले अहिले यो पहिला विगतको भन्दा अहिले झन् आवश्यक देखेर सबै नगरपालिका, गाउँपालिका, महानगरपालिका सबैमा लागू भएको छ। म चाहिँ हृदयदेखि नै खुसी छु।